आज पनि नेप्सेमा गिरावट तर सिङ्गल डिजिटले। टर्नओभर चाहिँ हिजोभन्दा बढे जस्तो लाग्यो। नेप्सेलाई अझै पनि रोकिनेको नाम लिएको छैन। टेक्निकल्ली किन त्यस्तो भइरहेछ भने हामी हेरौँला। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। र यो डिस्क्लेमर पनि, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पोजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, मैले तपाईँलाई सिधै नेप्सेको वेबसाइटमा लाँदाखेरि 5.3 अङ्कले घट्यो, त्यो भनेको 0.20% हो र 2594.27 अङ्कमा बस्यो। अब हिजो हामीले 2600को एउटा मनोवैज्ञानिक बिन्दु हो खासमा, त्यो कुनै सपोर्ट रेसिस्टेन्स भन्दा पनि त्यसलाई ब्रेकडाउन गरेर गएपछि के होला त भनेको, तर खासै त्यो ब्रेकडाउन भएर गएपछि त्यस्तो ठुलो सेन्टिमेन्ट बिग्रेको जस्तो देखिएन। एकपल्ट बिहान त अलिकति यहाँ राम्रै देखिएकोमा कन्टिन्यू यसरी घटेर गयो। लास्टमा यो 5 अङ्क जति त यो चुचोले तानेको छ र त्यसलाई डिस्काउन्ट गर्ने हो भने लगभग 10 अङ्कको आजको पनि गिरावट चाहिँ हो। तर अब जसरी 2600को मनोवैज्ञानिक बिन्दु भत्क्यो भनिसकेपछि सप्लाई आएर धेरै घट्ला कि भन्ने चाहिँ जुन डर थियो त्यस्तो चाहिँ देखिएन। अब यसो हेर्दाखेरि पनि हिजोभन्दा अलिकति बढेकै देख्यो, झन्डै 1 अर्बले नै यहाँ चाहिँ बढेको छ। अब हिजोभन्दा कम घट्यो, अब टर्नओभर चाहिँ बढ्यो, त्यसलाई सिम्पली पोजिटिभ भन्ने कि भन्ने कुरा आउँछ। तर हेर्नु त हिजो 52,000 ट्रान्जेक्सन भएको थियो, तर आज जम्मा 45,000 ट्रान्जेक्सनमै 4 अर्बभन्दा माथि भयो। त्यो भन्नुको अर्थ चाहिँ हिजो धेरै 10 किताहरू कारोबार भयो, आज चाहिँ ठुल्ठुला किताहरू एकैचोटि झ्यापझ्याप कारोबार भयो भन्ने कुरा चाहिँ त्यसलाई बुझ्नुपर्ने हुन्छ। 78वटा कम्पनीका लगानीकर्ताले कमाएछन्, 187काले गुमाउँदाखेरि 12वटा अनचेन्ज रहेछन्। आज 5%भन्दा माथि यो एउटा त अब डिमान्ड सप्लाईको भयो खेल। यो नयाँ यहाँ फुत्तै यहाँ आएछ, पुरानो नयाँ भन्नाले दिउँसो देखाएको थिइनँ, अलि ढिलोतिर आयो होला। नाडेप पनि यहाँ आएछ, इसिएल आएछ, केएचपिएल आएछ, नयाँ नयाँ आएछन्। मक्कर झन्डै मात्रै भेटेछ, खासै त्यति मात्रै हुन् 5% बढ्ने। 5%भन्दा बढी लुज गर्नेमा चाहिँ आज एउटा मात्रै पर्छ, डिएलबिएस 10%ले ड्याम्मै। टप टर्नओभर र मकर, आरएसएमएल आइ नै रहन्छ, एसओएचएल पनि अहिले आइरहेछ भने एसएमएचएलमा चाहिँ आज अलि टर्नओभर धेरै हुनुको कारण चाहिँ यो डिभिडेन्ड घोषणा, डिभिडेन्ड भन्दा पनि अझ बोनस सेयरै घोषणा गरेको कारणले हुनसक्छ। रिडी चाहिँ आइ नै रहेछ केही दिन यता, तर खासै प्राइसमा ठुलो तलमाथि चाहिँ भएको छैन। मकर यहाँ पनि आयो, रिडी पनि यहाँ आइरहेछ, एकेजेसिएल पनि देखेछ है टप भोल्युममा। एसएमएचएल एसओएचएल उता पनि थियो। अनि टप ट्रान्जेक्सनमा नयाँ नै आउनुपर्ने, यो नयाँ नै आइरहेछ भने यतातिर शनिगढ हाइड्रो नयाँ हो, मकर र एसएमएचएल एसओएचएल पनि नयाँ हो, यो दुइटा चाहिँ अलिक पुरानो आयो। ट्रान्जेक्सन 46,000 केही मात्रै भयो आज, ट्रान्जेक्सन स्वाट्टै घटेको छ होइन। अब आजको दिनमा कुनै सेक्टरले ग्रिन दिए त भन्दाखेरि नन लाइफले दिएछ, डेभलपमेन्ट ब्याङ्कले दिएछ, कमर्सियल ब्याङ्क पनि नाम मात्रले ग्रिन भएछ 0.03% त्यस्तै इन्भेस्टमेन्ट इन्डेक्स पनि 0.08 मात्रै। ल अहिले हामी हेरौँला, त्योभन्दा पहिले हामी यता हेरिहालौँ। अब मैले नेप्से अल्फामा यो अपडेटै भएको देखिनँ, त्यही भएर नेप्से ट्रेडिङमा गएँ। हिजो मैले कुरा गरेको थिएँ 2580, अलिक पहिलेदेखि नै यहाँ थियो क्या, अलिकति पहिलेदेखि मैले 2580को कुरा गरेँ हो। अब आजको मात्रै क्यान्डलको कुरा गरौँ, हिजो बाँकी मैले धेरै कुरा गरिसकेको छु। आज पनि हिजोको लामो बियर क्यान्डललाई यसले कन्फर्म गरेको अथवा सपोर्ट गरेकै भन्छु म, किनभने यदि तल पनि आयो, क्लोज हुँदा पनि त्योभन्दा तलै क्लोज भयो। तर खालि यही सिङ्गलको कुरा गर्ने भने चाहिँ आज अहिले डोजी टाइप क्यान्डल बनेको हुनाले बढ्छ कि भन्ने एउटा कुरा हो, नत्र भने खासै त्यस्तो नयाँ डेभलपमेन्ट नयाँ कुरा गर्नुपर्ने अवस्था चाहिँ छैन। उल्टै भोल्युम बढेको छ। हुन चाहिँ अब हिजोभन्दा आज सुध्रेको बजार हो, किनभने हिजो त बढीले घटेको थियो भनेपछि सुध्रेको बजार भन्न पनि पाइयो, टर्नओभर पनि त्यसरी नै बढेको चाहिँ भन्न पाइयो। बाँकी कुरा मैले हिजो गरेकोमा केही चेन्ज छैन। अब मेरो फेभरेट इन्डिकेटर लगाइ हेरौँ। अब आरएसआई तलै झर्दैछ हेर्नुहोस्। अब बोलिङ्गर ब्यान्ड पनि तलतिर झुक्दैछ, अझै यो तल यो पहिलेको प्राइसमा आउने जस्तै देखिन्छ। यो पहिले अलिकति तल आएको थियो 2547 48, त्यही टार्गेट चाहिँ हुनसक्छ 2580मा पनि रोकिएन भने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। लास्टमा कन्क्लुजनको कुरा गरौँला हामी, बाँकी त्यो छैन, सबै कुराले अहिले टेक्निकल्ली चाहिँ पोजिटिभ देखिएको छैन। सो अब हामी अलिकति एक दुईवटा हेर्छौँ सेक्टर पनि, सधैँ पनि हेरिराखेकै हो। अब सेक्टर हेर्ने कुरा गर्दा हामीले सबभन्दा राम्रो आज पायौँ नन लाइफ है। नन लाइफ हिजो त झ्यामझुम्मै घटेको थियो, आज त 6वटा बढेछन्। हिजो मैले जे कुरा भनेको थिएँ, मैले के भनेको थिएँ भने नन लाइफमा चाहिँ धेरै घटेको रिजन देखाएर ट्रेडरहरूले चाहिँ केही गर्न सक्लान् कि भन्ने आश गरेको भनेको थिएँ। तर आरबिसिएल अलिक दरै गरी बढेछ, अरू चाहिँ सामान्य केही बढेका हुन्, त्यस्तो ठुलो त्यो एकदमै खुसी हुने गरी बढेको चाहिँ होइन। हेर्नु न, यो चाहिँ बटममा पुगेको कारणले फर्किने भन्ने हाम्रो जुन छलफल थियो हिजो, त्यसैले यहाँ हेर्नु एमएसिडीमा नि अलिकति लाइट बन्यो बार भने आरएसआई माथितिर आयो फर्केर, त्यही अनुसार आज क्यान्डल पनि बुलिस क्यान्डल फर्म भयो। अब यस्तो सार्प घटेर तल आएको बेलामा यसले माथितिर लान्छ कि भन्ने आश हो, तर एकै दिन चाहिँ अब यसकै आधारमा चाहिँ भोलि गइहाल्छ भन्दिनँ। अब मैले भन्दा चाहिँ जुन यो नजिकैको बियरिस क्यान्डलको हाई पोइन्ट छ 10,413, योभन्दा माथि गयो भने चाहिँ अनि केही पोजिटिभली मैले चाहिँ हेर्छु, मेरो स्टाइल चाहिँ त्यो हो। अब डेभलपमेन्ट ब्याङ्कमा पनि 7वटा बढेछन्, 8वटा घटेछन्। जिआरडिबिएल, एलबिबिएल, जिबिबिएल मिक्सै छ। मिक्स भन्नाले अलिकति फन्डामेन्टली राम्रा भएका पनि र अलिकति प्लेयर फ्रेन्डली पनि भनौँ न। अब आजको क्यान्डल अलिकति ह्यामर टाइप क्यान्डल बनेको छ। आरएसआई पनि अब ओभरसोल्ड जोनबाट फर्केको, एमएसिडीमा पनि लाइट बार बनेको हुनाले भोलिको दिनमा यसले केही रिभर्स गराउँछ कि भनेर चाहिँ वाच गर्नसम्म चाहिँ सकियो। अब त्यसपछि अब बढ्ने त सकिए, कम घट्ने हेर्नु पऱ्यो। 6वटा बढेछन् ब्याङ्कमा, इबिएल, एससिबी, सानीमा ठिक छन्, सबै फन्डामेन्टल्ली राम्रै नै बढेका छन्। ब्याङ्किङमा स्टिल त्यति राम्रो छैन। एमएसिडीमा यो बार चाहिँ लाइट भयो, तर आरएसआई स्टिल तल जान खोज्दैछ। आजको क्यान्डल पनि कुनै डिसिजन नहुने क्यान्डल, बोलिङ्गर ब्यान्ड तलतिरै झर्दैछ। त्यसले गर्दा यसमा पनि उयो स्टक छानेर स्ट्यान्ड बाई बस्ने बाहेकको स्ट्राटेजी मैले अर्को हुने देखिनँ। त्यसपछि एउटा यहाँ 0.09%ले मात्रै घटेछ। ए ओके, यसलाई क्रेस्टले धानेको रहेछ है। यो क्रेस्टमा हुँदा अब क्रेस्ट सानो क्यापिटल छ, यसले कति नै गर्छ, ट्रान्जेक्सन त धेरै नै भएको रहेछ, कति नै यसले इम्प्याक्ट गर्छ र त्यस्तो त इम्प्याक्ट गर्ने चाहिँ होइन है। टेक्निकल्ली अब यही हो, यसको पनि ओभरसोल्डमा गइसक्यो। एमएसिडी त अहिले तातेको छैन। अब यो बटमतिर आएर अलिकति झन्डै ह्यामर भन्ने कि डोजी टाइप क्यान्डल दुवै जे भन्नु पनि सकिने खालको क्यान्डल, अथवा लोवर बिन्दु अथवा लोवर प्राइस चाहिँ अलि रिजेक्ट राम्रै गरी भएको हुनाले तै बटममा आएको छ। यसरी स्वाइँ बटममा आएर यस्तो देखिएपछि यस्तो केही गर्छ कि भन्ने एउटा आश गर्ने बाहेक कुनै क्लियर इन्डिकेसन बढ्ने चाहिँ मैले देखिनँ। त्यसपछि अब तपाईँले हेर्नै पर्छ भनेकालाई फोकस गरौँ। हेर्नै पर्छ भनेको इन्भेस्टमेन्ट पनि ए ओके, लाइभभन्दा त इन्भेस्टमेन्ट धेरै कमले घटेको रहेछ, मैले हेरिनँ। ल इएनएल भनेपछि ठिकै सस्तो महँगो दुइटै रहेछन्। अब महँगो स्टकहरू यता पऱ्यो कि जस्तो लाग्यो मलाई। हो, महँगो स्टकहरू यता घट्नेमा परेछन्। यो अलिकति रोटेसन नै भइरहेको छ, तर साह्रै थोरै ट्रान्जेक्सन भएर त्यो रोटेसन भएको हुँदा त्यसको खासै भ्यालु चाहिँ देखिँदैन। अब यसमा पनि छैन, यहाँ एउटा खालि यो बार लाइट भयो भन्ने, आरएसआई तलै जाँदैछ, भोल्युम बराबर। आजको क्यान्डल चाहिँ ह्यामर क्यान्डल बनेको हुनाले चाहिँ अब बटममा आएको बेला ह्यामर क्यान्डल हो नि त भन्ने हिसाबले चाहिँ तपाईँहरूले अथवा मैले कि केही फर्किन सक्छ त भनेर यसो हल्का आँखा लगाउने मात्रै हो। यस्तो भयो अनि यस्तो भएर सार्प डिक्लाइन भएको छ। हेर्नु न, कुनै सरी ट्रेन्ड लाइनमा कुनै त्यस्तो छैन। यो तन्किएकोलाई नहेर्नु होला, अझ यहीँ राखिदिउँला नि त नभए म। यस्तो हुनसक्छ त भनेर चाहिँ एउटा यसो आश मात्रै गर्ने हो, तर त्यस्तो भइहाल्ने चाहिँ मैले देखिनँ। त्यसपछि हामीले माइक्रो फाइनेन्स हेर्नै पर्छ भन्छौँ। माइक्रो फाइनेन्स त 0.27 मात्रै हो नि त, त्यो भएर मैले हेरेको। माइक्रो फाइनेन्सले त अलिकति राम्रै नै बढाउँछ। अब न्याडे यताउति छ, अलिअलि बढेका छन्। यसको मिक्सै हुन्छ क्या। अब माइक्रो फाइनेन्सको पनि अब धेरै बोनस दिन नसक्ने कम्पनी पनि छन्, दिन सक्नेलाई पनि रेस्ट्रिक्सन छ। अब त्यो रेस्ट्रिक्सन हट्ने हो भने फेरि त्यहाँ थुप्रैवटा कम्पनीले राम्रो बोनस दिन्छन्, हामी सेयर होल्डर खुसी नै हुन्थ्यौँ, अलिअलि प्राइस पनि बढ्थ्यो होला बेच्नेहरूलाई, नभए डिभिडेन्ड खाने। अब यो पनि छैन त्यस्तो दम, तर पनि यहाँ एउटा क्लियरली हेर्नु न, dragon fire doji type candle चाहिँ बनेको छ। अब बराबरै भोल्युम आइरहेछ, आरएसआई बटममा पुगेको छ भनेको एकदमै ओभरसोल्ड जोनमा आएको कारणले, यही कारणले र यो एउटा क्यान्डल बटम मात्रै के भन्ने, यो सुपर बटम छ नि होइन, कहाँ छ कहाँ छ नि, ल हेर्नु त। यस्तो भएको हुनाले त्यही कारणले फर्केला कि भनेर आश गर्ने एउटा अप्सन रह्यो। अब हामीलाई तपाईँले हेर्नै पर्छ भनेको सेक्टर हाइड्रो हो, 0.42 32वटा बढेका छन्। अब हाइड्रो त धेरै नै छन्, अब बढ्ने पनि राम्रो नै बढ्छन्। यसो किन्दा ओर्दा हाइड्रोले फाट्टफुट्ट नाफा पनि दिइराखेकै हुन्छ, बजार अलिक नराम्रै भएको बेला पनि। तर हिजो चाहिँ डरलाग्दो घटेको हो। अब हिजोको घटाइको पनि आज कन्टिन्युसन है। हेर्नु आरएसआई एमएसिडी सबै हेर्नु, आज अझ भोल्युम हेर्नु यहाँ घट्दैखेरि पनि, त्यसले गर्दा यो हाइड्रो अझै घट्ने जस्तो छ। हाइड्रो घटेपछि चाहिँ, हाइड्रो ब्याङ्किङ घटेपछि चाहिँ ओभरअल नेप्सेलाई घटाउनमा जोड पुग्छ अथवा तल तान्छ है भन्ने कुरा हिजो पनि मैले गरेको थिएँ। अर्को आजकल म्यानुफ्याक्चरिङ पनि अलिकति राम्रो कम्पनी भएर आएको, सेक्टर भएर आएको छ, त्यही भएर चाहिँ हेर्नु मन लाग्छ। अब यहाँ खास यो बाहेक सबै नयाँ हुन्।
र यसको अलिकति मैले हिजो अस्ति भने जस्तो रिस्की चाहिँ छँदैछ। जेनजीको प्राइस चाहिँ अलिकति एडजस्ट भएर ठिक ठाउँमा नआएसम्म यसमा निकै डिस्काउन्ट गर्नुपर्ने हुन्छ। म्यानुपुलेटेड चार्ट हुन्छ क्या यसको, खासै त्यस्तो छैन, यो अझै तलै आउला। अब यसलाई इन्भर्टेड ह्यामर टाइप भएकोले गर्दा तै भन्ने आश गर्ने हो, तर अब खासै त्यस्तो मैले देख्दिनँ। आरएसआई पनि तलै छ, एमएसिडीले पनि त्यस्तो गरेको छ, त्यति राम्रो देखिएन। ल आज हामी यति नै हेर्छौँ सेक्टरलाई। अब तपाईँका दुईवटा खालि स्टकको चाहिँ कुरा हामी गर्छौँ होइन। एसमाटा हेरिदिनु न भन्नुभएछ, ल एसमाटा नै हेरौँ। अब फेरि म तपाईँलाई एउटा सम्झाइहाल्छु। सम्झाउने भनेको के भने मैले माइक्रो फाइनेन्सको पुरै एनालिसिस एक्सेलमा बनाइदिएको छु क्यू फोरको रिजल्ट पछि। त्यही भएकोले गर्दाखेरि म तपाईँलाई त्यसैबाट लान्छु। त्यसमा सबैको बनाइसकेको छैन, तर माइक्रोको त बनाएको छु नि त। सो त्यहीँबाट हेरौँ, किनभने त मैले धेरै दुःख गरेको छु। एसमाटा है, एसमाटा ओके, यो माथिको ल 15 नम्बरमा त यो रहेछ भनेपछि राम्रै मान्नुपर्छ। 50वटा कम्पनी, 51वटा कम्पनीमा इपिएस पनि 18 रहेछ। यसको पुरानो रिजर्भ पनि राम्रै थियो जस्तो लाग्छ। डिस्ट्रिब्युटेबल प्रफिट पर सेयर पनि यसको 14 अथवा 14%को डिपिएस रहँदै नै रहेछ। एनपिएल बेसी भएको रहेछ। ओहो, कार त राम्रो रहेछ, 12भन्दा माथि भनेकोले 25% नै सम्मै दिन सक्थ्यो, तर उसलाई त केही घाटा लागेन नि त, किनभने उसले 15 दिने स्ल्याबमा पऱ्यो राष्ट्र ब्याङ्कको रुलले, तर उसले 14 दिन सक्छ भनेपछि त यो मैले राम्रो देखेँ, यसमा केही टेन्सन हुने देखिनँ। 14% खान पाइन्छ, फन्डामेन्टल्ली यसलाई राम्रो भन्नुपर्छ। प्राइस कति छ? ओहो, प्राइस पनि त 700तिर भनेपछि त यो त ठिक छ। आज त अझ घटेको होला प्राइस त यहाँ हेर्न सकिन्छ नि त। फन्डामेन्टल ठिकै छ। ओहो, 687मा आएर क्लोज भएको छ। एकदमै खत्रै इन्भर्टेड ह्यामर बनाएछ, बटम मात्रै होइन सुपरै बटममा आएर इन्भर्टेड ह्यामर बनाएको हुनाले यसले चाहिँ अब हेर्नु त यो बटम त यो कति बटम कति बटम यस्तो छ। त्यसले गर्दा यसको चाहिँ एउटा भोलिको लागि केही राम्रै पर्चेजको अवसर हुन्छ कि जस्तो चाहिँ देखिन्छ। अन्य कुरा चाहिँ अध्ययन गर्नै पर्छ पर्न चाहिँ होइन। अब टेक्निकल्ली चाहिँ जस्तो तपाईँ स्विङ ट्रेडर ट्रेन्डिङमा गएपछि किन्नेले त यो किन्ने होइन, तर अब स्मार्ट मनीहरूले अथवा धेरै मार्जिन खानेले किन्ने त 20भन्दा 20मै आरएसआई आइसक्यो भनिसकेपछि अब यो पनि हेर्दाखेरि त भोलि यही प्राइसमा पायो भने त किन्दाखेरि चाहिँ जितिने, तुरुन्तै पनि हेर्नु त यस्तो राम्रो प्राइसमा बेच्न सकिन्छ जस्तो देखेँ मैले टेक्निकल्ली। ल फन्डामेन्टली पनि ठिकै छ, अघि 14%सम्म दिन सक्ने देख्यो, तर उसले कति दिन्छ भन्ने चाहिँ फेरि सकिँदैन है त। म्यानुफ्याक्चरिङको डिभिडेन्ड क्यापासिटीको भिडियो चाहियो भन्नुभएछ, आज बेलुका 8 बजे ठ्याक्कै आउँछ है। सिआइटीको सपोर्ट जोन, ओके सिआइटी नै पुरै हेरौँ न त है। अब सपोर्ट जोन हेरेपछि टेक्निकल कुरा हेरिहाल्यो होइन। सिआइटी 19 रुपियाँको इपिएस पहिले त्यही नै हुने हो। 84 भनेपछि यो अलिकति महँगो भयो, 84 भनेको अलिकति होइन निकै नै महँगो भयो। अब भनौँ न नेप्सेमा 30भन्दा मुनि पनि टन्नै छँदैछन् भन्ने हिसाबले अब यता मैले हेर्दाखेरि दोस्रोमा आउँदो रहेछ है, सिएचडिसी 1 नम्बर, दोस्रोमा इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ इपिएसको आधारमा, तर पीको आधारमा हेर्नुपर्छ किनभने प्राइसको पनि कुरा आउँछ। 1 नम्बर सिएचडिसी 36, यो त राम्रै भइहाल्यो होइन, आरओई नै 26 छ। अनि 84 यहाँ छ भने चाहिँ तेस्रोतिर आउँदो रहेछ। इन्भेस्टमेन्ट कम्पनी खतम छन् नि यहाँ हेर्नु न, यति महँगो महँगो छन् कि इन्भेस्टमेन्ट कम्पनी। सिआइटीमा चाहिँ अब यति नै हुँदाखेरि पनि किन यति महँगो प्राइस टिकिराखेको छ भन्ने पनि धेरैले क्वेसन सोध्नुहुन्छ। यसको चाहिँ फ्युचरको जस्तो पी रेसियो कम हुँदा राम्रो सस्तो पाइयो भन्ने हो, तर पी बढी नै हुने गरी किन प्राइस बढेर हाल्छन् मान्छेहरूले भन्दाखेरि फ्युचरको चाहिँ सम्भावना देखेर, र सिआइटीको पनि फ्युचरको सम्भावनाको आधारले पैसा हालेको हो। अब यसको तपाईँले सपोर्ट सोध्नुभएको हुनाले अब यो लगभग सपोर्ट जोनमै छ। यो यस्तो एक दिन एक दिन आएकोलाई चाहिँ यसलाई आउटलायर भनिन्छ। यसको आधारमा हामी सपोर्ट जोन बनाउँदैनौँ, धेरैपल्ट टच भएकोलाई बनाउनुपर्छ। अब यो आज छोएर फर्केको ठाउँ पनि यी नजिकैको पनि सपोर्ट हो भने अब यतातिर त अब धेरै यो धेरै नै माथि छ। त्यसले गर्दाखेरि अब योभन्दा एकदमै पहिलेका सपोर्ट हेर्ने हो भने त हामी जति तल गए पनि भयो यता तल तल पुग्छ। तर पनि अहिलेको लागि चाहिँ सपोर्ट हामीले 1665तिरको सपोर्ट चाहिँ हेर्न सक्छौँ। यहाँभन्दा चाहिँ अहिले चाहिँ फर्किनु पर्ने अवस्था नहुनु पर्ने हो भन्ने कुरा हो। हुन चाहिँ अब यी पनि हेर्नुभयो भने 2024 जुनमा 2 वर्ष अगाडि त 1625सम्म आएको रहेछ, तर अब यत्रो माहौल यहाँ बनिसकेपछि त्यहाँभन्दा तल नजाला भन्ने मैले सोचेँ। अब छोटो कन्क्लुजनको कुरा गर्दाखेरि अघि आवरली चार्ट चाहिँ अपडेट नभएकोले गर्दाखेरि मैले हेर्न पाइनँ। अब आवरली चार्टले के देखाउँछ त भन्दाखेरि यसो हेरौँ, अब हेर्नु त, हिजो मैले कुरा गरेको थिएँ, यो एउटा ह्यामर क्यान्डल बनेको छ बटममा, त्यसले गर्दा भोलि यो क्यान्डलले बढाउने टेक्निकल एउटा सम्भावना रहन्छ भनेको थिएँ। यही क्यान्डलको जोडले फर्स्ट आवरमा चाहिँ आजको हाई बनाएछ भने चाहिँ हिजो धेरै माथि दुईवटा हिजोको क्यान्डल खाइदिएछ। तर पहिले आवरमा के भयो त, फेरि यो चाहिँ तलसम्म आयो, हुन्छ भोल्युम कमै छ बुलिस भए पनि। र त्यसपछि दोस्रो आवरमा ठुलो भोल्युमसहित बियरिस बनेछ, तेस्रोमा बियरिस क्यान्डल बने तापनि भोल्युम स्वाट्टै घटेछ भने चौथोमा चाहिँ फेरि अलिकति बायरले ठेलेर बुलिस क्यान्डलसहित भोल्युम पनि बढाएर लगेछन्। त्यसले गर्दा यहाँ माथिको विक यता फर्स्ट आवरमा बन्यो भने तलतिरको विक चाहिँ तल्लो भनौँ न लास्ट आवरमा बनेछ र अलिकति बायरहरू सक्रिय भएको हुन् कि जस्तो देखिन्छ। त्यो तपाईँलाई यहाँ देखायो भने थाहा हुन्छ, यो फर्स्ट आवरमा बनेको माथिको विक, लास्ट आवरमा बनेको यो तलको विक, यस्तो खालको चाहिँ क्लियरै देखिन्छ। र अघि मैले भनि नै हालेँ, अब एउटा हाम्रो 2580को यो पहिलेदेखिको बिन्दुलाई हामीले एउटा विचार गर्छौँ भने त्यहाँबाट तल खस्यो भने पनि खासै तल जान्छ भन्ने चाहिँ मलाई लाग्दैन। यही 2547 48बाटै फर्किने हो। हुन चाहिँ मैले यो एउटा एरियालाई चाहिँ एकदमै खत्रै डिमान्ड जोन भनेर चाहिँ यहाँ पहिलेदेखि अझ उता छ, मैले तपाईँलाई त्यो लामो हुन्छ भनेर नल्याउँदाखेरि पनि यहाँदेखि यस्तो आधारले यो राखेको र यो जोन चाहिँ त्यो जोन भयो, तर यहाँबाट फर्किने एकदमै हाई सम्भावना चाहिँ मैले देख्छु। र अर्को कुरा चाहिँ यो बजार अझै तलै आउने रहेछ भने पनि मैले हिजो होइन अस्तिको दिन पनि भनेको थिएँ, यस्तो तुफान माथि गयो एकदमै ठाडै दुइटै दिनको क्यान्डलले, त्यसपछि यो दुईवटा दिनको क्यान्डल बराबर हुनलाई यहाँ कैयौँ दिन लगायो र खासै पुल ब्याक उँभोतिर नदिकन यहाँ झन्डै दिन खोजेको भन्दा पनि एक खालको साइडवेज मात्रै बसेर फेरि तल आएको हुनाले चाहिँ बजारले तलै जान खोजेकै रहेछ। अल्टिमेटली यो एरिया पनि कटेर जाने रहेछ भने पनि एउटा कतै न कतै यो लाइनबाट अथवा एकदमै वर्स भयो भने यतातिरको लाइनबाट, नत्र भने पनि यो क्यान्डलको जोडले भोलि नै पनि देखि पनि एक दुई दिनको पुल ब्याक चाहिँ कमसेकम तलै झर्ने रहेछ भने यस्तो खालको कमसेकम पुल ब्याक दिएर मात्रै झर्छ भन्ने चाहिँ मैले अस्ति पनि भनेको र आज पनि त्यही हो। तर अब अहिलेको सिजन भएको हुनाले कतै उँभोतिर जान थाल्यो भने चाहिँ यो पुल ब्याक पनि नदिएर बायरले धकेलेरै लान्छन् होला, कमसेकम यसलाई ब्रेकआउट गरेर जान्छन् कि भन्ने कुरा चाहिँ फेरि पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब भोलि अब अहिलेसम्म पनि खासै डिसिजन नभएको हुनाले हरेक दिन नेक्स्ट डेले के गर्छ भनेर हेर्ने खालकै सिचुएसन छ, जसमा चाहिँ अहिले हामीले पैसा लिएर बसेको र घटेको बेला किन्ने स्ट्राटेजी जुन छ रिटेलरको लागि त्यो स्ट्राटेजी चाहिँ एकदमै सही हुन्छ होला भन्ने नै मलाई लाग्छ। अब तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्दै अर्को भिडियोमा 8 बजे त्यो पनि म्यानुफ्याक्चरिङको Q4को रिजल्ट पछिको स्ट्याटस अनुसारको भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि बिदा मागेँ, बाई।